नमस्कार, म विजय ग्लान। साताभरिका संगीतसँग सम्बन्धित अनलाइन समूहमा घटेका घटना एवं सम्पूर्ण खबरहरूको सङ्गालो कार्यक्रम साप्ताहिक संगीतभित्रको खबर हाम्रो खबरमा तपाईलाई स्वागत छ। सुरु गरौँ यो साताको मुख्य मुख्य खबरबाट। कम्युनिटी अफ म्युजिकल भोइसको मेरो देश अन्तिम तयारीमा, वर्षको पहिलो दिन शुभकामना सहित विमोचन हुने। The voice of Smule online मार्फत सुचारू, नतिजा स्पष्ट र पारदर्शी हुने निर्णायक मण्डलको दावी। नवकलाकार जन्माउन जेएसएमजीको जन्म, आधिकारिक रूपमा वैशाख 5 गतेबाट सेवा सुरु गर्ने। स्म्युल सिङ्गर म्युजिकल समूह पहिलो वर्षको पूर्व सन्ध्यामा अप्रिल 16बाट ओपन सिङ्गिङ कम्पिटिसन हुने र प्रवीण अफिसियलको सञ्चालित सम्पूर्ण कार्यक्रम समापन।
घरमै बसौँ, सुरक्षित रहौँ। विश्वभरि फैलिएको कोभिड-19 अर्थात् कोरोनाको संक्रमणबाट आफू र आफ्नाहरूलाई बचाउन विशेष सावधानी अपनाउनुहोस्। ज्वरो र खोकी लागेको व्यक्तिहरूबाट टाढा रहनुहोस् र आफूलाई ज्वरो र खोकी लागेको छ भने पनि अरू व्यक्तिहरूबाट टाढा रहनुहोस्। मास्कको प्रयोग गर्नुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर वा कुहिनाले छोप्नुहोस् र प्रयोग गरिएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्नुहोस्। साबुन पानीले मिची मिची हात धुनुहोस् वा अल्कोहल भएको सेनिटाइजरको प्रयोग गर्नुहोस्। भिडभाडमा नजानुहोस्, अरूलाई पनि नजान सुझाव दिनुहोस्। हात मिलाउनुको सट्टा नमस्कार गर्नुहोस्। बेला बेला साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची मिची हात धुनुहोस् वा अल्कोहल भएको सेनिटाइजरको प्रयोग गर्नुहोस्। नेपाल सरकारले जारी गरेको लकडाउनको पालना गर्नुहोस् अनि अरूलाई पनि पालना गर्न सुझाव दिनुहोस्।
अब खबर विस्तारमा। अनलाइन समूह कम्युनिटी अफ म्युजिकल भोइस अर्थात् सीएमबीले मेरो देश नामक एल्बमको प्राविधिक काम सकाएको छ। विशेषतः देशप्रेमले भरिएको गीतमा सीएमबी समूहकै गायिका वसुन्धरा राई एवं नेपाली सङ्गीत क्षेत्रमा अति नै रुचाइएको आवाजका धनी राजेश पायल राईको आवाज सुन्न सकिन्छ। मेरो देशलाई साजन तामाङले शब्दमा उतारेका हुन् भने एरेन्ज एवं सङ्गीत देवेश राईको छ। नयाँ वर्षको अवसर पारी नयाँ वर्षको शुभकामना आदान प्रदानका साथै वैशाख 1 गते नै अनलाइनमा सक्रिय सङ्गीतकर्मीहरूको उपस्थितिमा अनलाइनबाटै सार्वजनिक गर्नको लागि अन्तिम तयारी भइसकेको स्रोतले जनाएको छ। एसएसएन समूहको स्थापनासँगै एसएसएन समूहले the voice of Smule open singing competition सञ्चालनमा ल्याएको छ। मार्च 10बाट विधिवत रूपमा सुरुवात गरेको कार्यक्रम 49 अनलाइन समूहका साथमा 200 हाराहारी प्रतिस्पर्धीले सहभागिता जनाइएका छन्। कार्यक्रमका निर्णायक मण्डलमा रहेका विगत लामो समयदेखि अनलाइन समूहमा हुने कार्यक्रमहरूमा निर्णायकको भूमिकामा खटिनुभएका अनुभवी निर्णायक एवं अनलाइन समूह सप्तकका संस्थापक एमए राधिकाले कार्यक्रममा हाम्रोलाई भन्दा राम्रोलाई अवसर प्रदान गर्दै आफ्नो शक्तिको सही सदुपयोग गरी अबको करिब 2 महिनाभित्र क्षमतावान कलाकारलाई तपाईँ हामी माझ पस्किने प्रतिबद्धता जनाउनुभयो। साथै निर्णायक मण्डलका अर्का अनुभवी निर्णायक सीएमबी समूहका निमा शेर्पाले कार्यक्रम स्पष्ट र निष्पक्ष हुनेमा दुई मत नभएको र तेस्रो राउन्डबाट भोटिङ पनि समावेश हुने जानकारी दिनुभएको छ। कार्यक्रमको निर्णायक मण्डलमा एमए राधिका र निमा शेर्पा बाहेक एसएसपी देवराज काफ्ले एवं एसएसओजी किसु गुरुङ सहितको 4 जनाको समूह रहने स्रोतले जनाएको छ। अनलाइन समूहहरूको भिडमा आफूलाई अलग्गै उभ्याउने र केही पृथक कार्य गर्ने उद्देश्यका साथ काठमाडौँमा अवस्थित जुनशिला म्युजिक प्रणालीको सहजीकरणमा जुनशिला म्युजिकल समूह यही आउँदो वैशाख 5 गतेबाट सञ्चालन गर्ने भएको छ। समूह सञ्चालनको पूर्व सन्ध्यामा वैशाख 3 गतेबाट विविध हाजिरी जवाफ लगायत नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै वैशाख 5 गते अनलाइनमा सक्रिय समूहका संस्थापक एवं सङ्गीतकर्मीहरूलाई एकै छतमुनि समावेश गराई समूह सञ्चालनमा ल्याउन लागि हो। कुराकानीको क्रममा आर्थिक विपन्न भएका कलाकारलाई विशेष ध्यानमा राखी नयाँ कलाकारलाई जन्माउँदै आफ्नै रेकर्डिङ स्टुडियोबाट आत्मबल बढाउनको लागि प्रति वर्ष कम्तीमा 2वटा गीत एल्बम सार्वजनिक गर्ने उद्देश्यका साथ अगाडि बढ्न खोजिएको संस्थापक विवेक उपाध्यायले जानकारी दिनुभएको छ भने जेएसएमजी व्यवस्थापन समितिमा विवेक उपाध्याय, काजी श्रेष्ठ, शिव मगर, सुभाष बर्देवा, डोल्मा राई, दिपेन्द्र सुन्दास एवं लक्ष्मण भट्टराई रहने स्रोतले जनाएको छ।
अनलाइनमा सक्रिय सङ्गीतकर्मीहरूको स्तरोन्नतिको लागि 10 जुन 2019मा स्थापना भएको स्म्युल सिङ्गर म्युजिक समूहले आफ्नो एक वर्षे सङ्गीत यात्रा पूरा भएको उपलक्ष्यमा सम्पूर्ण अनलाइन सङ्गीतकर्मीलाई लक्षित गरी सक्रिय सङ्गीतकर्मी लाभान्वित हुने गरी विविध साङ्गीतिक एवं बौद्धिक ज्ञान सहितको कार्यक्रम गर्ने एक कार्यक्रमका बीच सार्वजनिक गरेको छ। आफ्नो वार्षिक उत्सवको अवसर पारी नेपाली सङ्गीत क्षेत्रमा सक्रिय सङ्गीतकर्मी अर्जुन कुमार बुढाथोकीको निर्णायक मण्डल सहितको टोलीले अप्रिल 16बाट ओपन सिङ्गिङ कम्पिटिसन सञ्चालन गर्ने बताइएको छ। यसैबीच एसएसओजी एवं एसएसएमपी समूहको प्रायोजनमा मे 16 तारिकबाट सामान्य ज्ञानसँग सम्बन्धित हाजिर जवाफ कार्यक्रम गर्ने लगायतका मनोरञ्जनात्मक कार्यक्रम गर्दै कार्यक्रमलाई सभ्य र भव्य बनाउन अहिलेदेखि नै लागि परेको हाम्रो खबर संवाददातालाई उद्धृत गर्दै समूहका संस्थापक ललित घिमिरेले जानकारी दिनुभएको छ। विगत 3 हप्तादेखि सञ्चालनमा रहेको प्रवीण अफिसियलको सम्पूर्ण कार्यक्रम भर्खरै समापन भएको छ। कोभिड-19 अर्थात् कोरोनाको महामारीले गर्दा कार्यक्रम तोकिएको समयभन्दा एक हप्ता ज्यादा लम्बिएको थियो। विविध कार्यक्रमका विजेताहरूलाई पुरस्कार हस्तान्तरण गर्दै र छिट्टै पुनः नयाँ कार्यक्रमको साथमा भेट हुने बाचा गर्दै प्रवीण अफिसियलका संस्थापक एवं व्यवस्थापक प्रवीण गुरुङले आँखाको नानी विमोचन एवं प्रवीण अफिसियलको चौथो वार्षिक उत्सव कार्यक्रमका सम्पूर्ण कार्यक्रमहरू सकिएको घोषणा गर्नुभएको छ। हामी हाम्रो खबरको अन्त्यमा छौँ। तपाईँलाई हाम्रो खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो खबरलाई नियमित सुन्न अनि हेर्नको लागि हाम्रो नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब अनि फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। यतिन्जेल हाम्रो खबरलाई हेरी साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै खबर टिमका राजु मगर, प्रयास सुवेदी, लक्की कोइस, अनिता मगर, दिनेश सुनार र हरि गोतामीको साथमा म पनि अर्को सातासम्मको लागि छुट्टिन चाहे। नमस्ते, जय नेपाल।